बेरुजु फछ्र्यौटको जुन अहिलेको गति छ त्यो गति चाहिँ स्लो भयो। यो गतिलाई बढाउन अब हामी के गर्छौँ भन्नेमै केन्द्रित देखिन्छ। अब यसमा मूलत अब अर्थ मन्त्रालयको कुरा गर्दा अब यहाँ सचिवज्यूहरूले पनि आफ्नो आफ्नो मन्त्रालयको राख्नु भएको छ। अब पछिल्लो 3 वर्षको 78, 78, 79, 79, 80, 80, 81 हेर्दाखेरि जति लेखापरीक्षण अङ्क छ त्यसको लगभग हाराहारी 1.98, 1.48, 1.37% चाहिँ बेरुजु यहाँ कायम भएको देखिन्छ। अब त्यो बेरुजुको अङ्कको हिसाबले चाहिँ अर्थ मन्त्रालय सबैभन्दा अगाडि छ। अब गत वर्षसम्म एक खर्ब 12 अर्बको लगभग हामी बेरुजुको स्थितिमा थियौँ भने अब 62औँले 34 अर्ब जति थपेर 1 खर्ब 45 अर्ब पुगेको अवस्था छ। यसमा चाहिँ अब हामीले हेर्दाखेरि कस्तो देखियो भने एउटा चाहिँ कारोबार अङ्क, कारोबार गर्ने वर्ष अघिल्लो वर्ष, अडिट अर्को वर्ष, त्यसपछि प्रतिवेदन प्राप्त गर्ने, त्यसपछि कारवाही गर्ने गर्दाखेरि यो साइकलै एक हिसाबले टाइमको हिसाबले चाहिँ अलिकति पछाडि नै पर्दो रहेछ। त्यही बिचमा चाहिँ धेरै फेरबदल हुने, जुन छलफलको गुणस्तर हुन्छ त्यो छलफलको गुणस्तर चाहिँ कायम नहुने। जस्तो के हुन्छ भने महालेखा परीक्षकको तर्फबाट पनि पटक पटक उच्च व्यवस्थापन तहसँगै त्यो निरन्तर छलफल गरेर त्यो जुन कानुनी विषय छ, जुन नीतिगत विषय छ र कुन उद्देश्यका साथ त्यस्ता कार्यहरू गरिएका थिए भनेर चाहिँ त्यो छलफल गरेर टुङ्गोमा पुर्याउन नसकेको एउटा चाहिँ अब समय व्यवस्थापन पनि यो सबैलाई परेको हुनसक्छ।